दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 10 गते शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारीले केपी शर्मा ओली विरुद्ध विद्रोह खोलेकी छिन्। ओलीको निर्णय अस्वीकार, राजनीतिक लडाईँ गर्ने घोषणा गरेकी छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। बागमती प्रदेशमा नेपाली काङ्ग्रेस सांसदद्वारा आफ्नै पार्टीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव। मुख्यमन्त्री लामा विरुद्ध 21 सांसदले दर्ता गराए अविश्वासको प्रस्ताव। विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन मार्फत ओलीलाई दिएका 6 सन्देश के के हुन् त यसबारे महत्त्वपूर्ण जानकारी। राजीनामा दिएको भनिएका मन्त्रीहरूलाई उल्टै बहादुरले गरे बर्खास्त। सत्तारूढ दल काङ्ग्रेस र नेकपा एमालेको दोहोरो चरित्र। काङ्ग्रेस एमाले गठबन्धन सरकार 84को निर्वाचनसम्म जाने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। आवश्यकता अनुसार संविधान संशोधन हुने सभापति शेरबहादुर देउवाको भनाई। मन्त्री भण्डारीले भने प्राकृतिक प्रकोपले प्रधानमन्त्री ओलीको योजनालाई असर पारेको छ। सुक्खाग्रस्त क्षेत्र मधेसमा सरकारको तत्कालीन योजना 500 डिप बोरिङ जडान गरिने। इरानको जेलमा रहेका 5 जना नेपाली स्वदेश फिर्ता। नेपालका कम्युनिस्टहरूले आफूलाई लोकतान्त्रिक सिद्धान्तमा ढालिसकेको शेरबहादुर देउवाको भनाई। काङ्ग्रेस नेकपा एमाले बीच 3 किचलो भूमि कुलिङ पिरियड र तातेको शीतल निवास के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। निराश हुन जरुरी छैन, हामी निराशालाई आवश्यक अवस्थामा तथा आशामा बदल्न कटिबद्ध भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मदन भण्डारीले दिएको सदस्यता कसैले फाल्न सक्दैन भन्दै केपी शर्मा ओलीलाई विद्यादेवी भण्डारीको चुनौती। काठमाडौँमा सार्वजनिक स्थानमा धुम्रपान गरे प्रत्येक पटक 500 रुपियाँ जरिमाना तिर्नुपर्ने। घाँस काट्ने मेसिन चलाउँदा करेन्ट लाग्दा दम्पतिको मृत्यु। नाउपाको केन्द्रीय समिति बैठक 24 घण्टाभित्र बोलाउन रञ्जिता श्रेष्ठ समक्ष बहुमत सदस्यहरूको माग। सरकारमाथि नेकपा एमालेकै सांसदको आरोप, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्छन्, काण्डमा मुछिएका मन्त्रीहरूलाई कोखामा राख्छन्। कोरियामा सिपयुक्त श्रमिक पठाउने तयारीमा सरकार, इपिएसमा असर पर्ने। भूमि सम्बन्धी विधेयकमा जसपा नेपालले दर्ता गरायो 10 बुँदे संशोधन। संवैधानिक निकायलाई कार्यकर्ता भर्ती गर्ने थलो बनाइएको राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप। भिजिट भिसा प्रकरणले सांसदमा हिजो पनि भनाभन। देशैभरि ठूलो छैन पानी पर्ने सम्भावना। कोशी र मधेसमा हावाहुरी चल्ने, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, देशभर कहाँ कहाँ बाढी पहिरो भुच्या के के आयो त यसबारे विशेष रिपोर्ट। नाथे सदस्यता हाउरोमा फालाफाल छ। विद्यादेवी भण्डारीलाई लक्षित गर्दै हर्क साम्पाङले भने, व्यङ्ग्य गर्दै भने मैले दिन्छु सदस्य आउनुहोस् लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओली विरुद्ध विद्रोहको बिगुल फुकेका छन्। ओलीको निर्णय अस्वीकार, राजनीतिक लडाईँको उद्घोष समेत गरेकी हुन्। पार्टी सदस्यता नवीकरण नगर्ने हुलजत र आवेगको निर्णय मान्य नहुने भन्दै विद्यादेवी भण्डारीले राजनीतिक लडाईँमा साथ दिन पार्टी पंक्तिलाई आह्वान गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई राजनीतिक रूपमा निष्क्रिय गराउने एमाले अध्यक्ष नेतृत्वको प्रयास संविधान, ऐन कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको दावी गर्दै त्यसको प्रतिरोध गर्ने योजना सुनाएका छन्। पार्टी सदस्यता खारेज गर्ने नेकपा एमाले केन्द्रीय कमिटिको कदमलाई उनले आवेग र उत्तेजनामा गरिएको अपरिपक्व निर्णय भन्दै आफ्नो सक्रिय राजनीतिलाई कसैले रोक्न नसक्ने चुनौती दिएका छन्। एमाले पूर्व उपाध्यक्षको हैसियतमा शुक्रबार विशेष पत्रकार सम्मेलनमा देखा परेकी विद्यादेवी भण्डारी शालीन तर चुनौतीपूर्ण शैलीमा प्रस्तुत भएकी हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटीबाट राजनीतिक परिवेशमै निषेधको निर्णय गराएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उनीसँग निर्णायक अन्तरसङ्घर्ष गरेरै अवैध र अपरिपक्व निर्णय सच्याउने सन्देश दिएका छन्। आफ्नो राजनीतिक लडाईँमा साथ दिन उनले पार्टी पङ्क्तिलाई पनि आह्वान गरेका छन्। पार्टी सदस्यता नवीकरण नगर्ने केन्द्रीय कमिटी बैठकको मंगलबारको निर्णयको प्रक्रियामा पहिलो पटक शुक्रबार पत्रकार सम्मेलन मार्फत धारणा सार्वजनिक गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले निर्णयप्रति गहिरो असन्तुष्टि राख्दै यस्तो निर्णय वैध र परिपक्व मान्नै नसकिने चेतावनी ओलीलाई दिएका छन्। नेपालको संविधान, ऐन कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यतालाई समेत नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कोच वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। यस प्रकारका निर्णयहरूले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। विद्याले भनिन्, आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्य तथ्यलाई अस्थायी रूपमा भ्रमित तुल्याउन सकिए पनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन। विशद छलफल गरिकन विवेकसम्मत ढङ्गले निर्णय लिनुपर्दछ भन्ने जबसको पार्टी निर्माण सम्बन्धी अवधारणाको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुनै सक्दैन, विद्यादेवी भण्डारीले बताएका छन्। निकटहरूसँगको परामर्श र आन्तरिक तयारीपछि आगामी कदमबारे धारणा सार्वजनिक गर्दै विद्यादेवी भण्डारीले पार्टी सदस्यता नवीकरण नगर्ने हुलजत र आवेगको निर्णय मान्य नहुने बताएकी छन्। उनले ओलीको नाम त लिइनन्, तर स्वेच्छाचारी निर्णयमाथि भने प्रश्न उठाएकी छन्। राष्ट्रपतिको कार्यकाल सफलतापूर्वक पूरा गरिसकेपछि बाँकी जीवन पनि पार्टीमै व्यतीत गरेर देश र जनताको हितमा भूमिका खेल्ने सोच राखेर विधिपूर्व नै मातृ पार्टी नेकपा एमालेको सदस्यता नवीकरण गरेको, त्यसलाई केही मुठीभर व्यक्तिहरूले हुलजतका भरमा र उत्तेजनामा आएर नवीकरण रोक्न मिल्दैन, भण्डारीले चेतावनीयुक्त शैलीमा भनेकी छिन्। यो सँगै केपी शर्मा ओलीको पारा तातेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता हिजो पनि भिजिट भिसा प्रकरणले सांसदमा भनाभन भएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले भिजिट भिसा प्रकरणमा छानबिनको माग गर्दै सदन चर्किरहेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपालाई मुखभरिको जवाब दिएका छन्। सरकारले टालटुले समिति गठन गरेर यो प्रकरण सामसुन पार्न खोजिरहेको राजसपाको आरोपको खण्डन गर्दै उनले जवाब फर्काएका हुन्। भिजिट भिसामा विदेश गएर त्यहाँको नागरिकता लिई लामो समय बसेर नेपाल फर्किएका रवि लामिछाने उपप्रधानमन्त्रीसम्म बनेको स्मरण गराउँदै उनले यो प्रकरणमा अरूलाई प्रश्न उठाउने नैतिक बल राजसपासँग नभएको बताएका छन्। त्यसकारण भिजिट भिसा काण्डप्रति धेरै चिन्तित नहुन भन्दै घिमिरेले कटाक्ष गरेका हुन्। संसदमा झन्डै 2 महिनादेखि केही साथीहरूले धेरै चिन्ता व्यक्त गरिरहनु भएको छ। धेरै चिन्ता गर्न आवश्यक छैन, हामीले एउटा अभ्यास गरिसकेका छौँ। आजको प्रतिनिधि सभाको बैठकमा उनले भने, भिजिट भिसामा यहाँबाट बाहिर जाने, जहाँ त्यहीँको नागरिकता लिने, त्यहीँ घर जम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री वा अन्य विभिन्न मन्त्री हुँदै उपप्रधानमन्त्रीसम्म हुने अभ्यास हामीले गरिसकेका छौँ, किन चिन्ता गर्नुहुन्छ भन्दै उनले कटाक्ष गरे। त्यसअघि राजसपा सांसद विनिता कटायतले भिजिट भिसाको नाममा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीप्रति सरकार गम्भीर नदेखिएको आरोप लगाएकी थिए। सरकार र राज्य संयन्त्रले नागरिकप्रति जवाबदेही हुने संवेदनशीलता नै गुमाएको टिप्पणी गरेका छन्। जवाफमा घिमिरेले राजसपामा धेरै नेता र सांसदहरू भिजिट भिसामै अहिलेको स्थितिमा आएको दावी गरेका छन्। रवि लामिछानेको नाम नलिई उनले भने, मलाई आश्चर्य लागेको छ, जुन पार्टीको धेरै सांसद, धेरै नेताहरू यही भिजिट भिसाबाट आज यो ठाउँसम्म आइपुग्नु भएको छ, यो सफलताको श्रेणी उक्लिनु भएको छ, त्यही साथीहरू भिजिट भिसाको बारेमा सबैभन्दा बढी चिन्तित भएको पाएको बताइएको छ। यता गृहमन्त्री रमेश लेखकको सचिवालय समेत मुछिएको भिजिट भिसा काण्ड करिब 2.5 महिनादेखि चर्चा र बहसमा छ। यसको सत्य तथ्य छानबिनको माग गर्दै प्रमुख प्रतिपक्षी माओवादी केन्द्रसहितका विपक्षीले लगातार सदन अवरुद्ध गरेपछि सरकारले सहसचिव नेतृत्वको समिति गठन गरेको भन्दै दर्शक महानुभावहरू यसलाई झारा टार्ने संज्ञा राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता सरकारमाथि नेकपा एमाले सांसदले आरोप लगाउँदै भ्रष्टाचारीको अनुहार हेर्दिन भन्छन्, तर काण्डमा मुछिएका मन्त्रीलाई संरक्षण गर्छ भनेका छन्। सत्तारूढ दल नेकपा एमालेका सांसद किरण कुमार शाहले सरकारको चर्को आलोचना नै गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले भ्रष्टाचारको काण्डमा मुछिएका मन्त्रीहरूको रक्षा गर्नमा केन्द्रित भएको गम्भीर आरोप लगाएका छन्। उनी नेकपा एमालेकै हुन्। उनले भने, सरकार भ्रष्टाचारीको अनुहार हेर्दिन, सुशासनमा प्रतिबद्धता छौँ। कास्की लिची बगैँचा काण्डमा मुछिएका अझै किन पदमा छन्? भिजिट भिसा काण्डमा मुछिएकाहरू सम्मान गरिन्छ। यो मौनताले लाज हराएको शासन हो कि भ्रष्टाचारको सुशासन सुरक्षित हो शासन हो, उनले प्रश्न गरे। उनले मधेस सुक्खा क्षेत्र हुँदा पनि सरकार संवेदनहीन बनेको भन्दै चर्को आलोचना पनि गरेका छन्। दर्शक पनि यसैबीच नाउपाको केन्द्रीय समिति बैठक 24 घण्टाभित्र बोलाउन भ्रष्टाचारी रञ्जिता श्रेष्ठ समक्ष बहुमत सदस्यले माग गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका बहुमत केन्द्रीय सदस्यहरूले अध्यक्ष तथा भ्रष्टाचार आरोप खेपेकी रञ्जिता श्रेष्ठलाई केन्द्रीय समिति बैठक बोलाउन माग गरेका छन्। अध्यक्ष रञ्जिता श्रेष्ठ सहितका 21 जना केन्द्रीय सदस्य मध्ये 12 जना केन्द्रीय सदस्यहरूले हिजो संयुक्त रूपमा बैठक बोलाउन माग गरेका हुन्। दिउँसो 1 बजे नाउपा पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको बैठकले पार्टीको केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको थियो। अध्यक्ष रञ्जिता श्रेष्ठलाई पटक पटक बैठक बोलाउन आग्रह गरे पनि अध्यक्ष श्रेष्ठले बैठक बोलाउन आनाकानी गरेको बहुमत केन्द्रीय सदस्यहरूको आरोप छ। बैठक नबोलाए 11 गते 2 बजे काठमाडौँमा केन्द्रीय समितिको बैठकले थप निर्णय गर्ने उनीहरूको भनाइरहेको छ। हिजोको मितिले 24 घण्टाभित्र समय स्थान तोकी केन्द्रीय समितिको बैठक बोलाउनु भएमा सो बैठकमा उपस्थित भई केन्द्रीय समितिको बैठक बसी निर्णय गर्ने र यदि उहाँले केन्द्रीय समितिको बैठक तोकिए बमोजिम नबोलाउनु भएमा 11 गतेका दिन 2 बजे काठमाडौँमा केन्द्रीय समितिको बैठक बसी थप निर्णय गर्ने बहुमत सदस्यहरूले गरेको निर्णयमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, बहुमत केन्द्रीय सदस्यहरूले अध्यक्षलाई लिखित रूपमा बैठक आह्वान गर्न माग गर्ने निर्णय गरिसके उनलाई एउटा पत्र पनि पठाइएको छ। दर्शक महानुभावहरू, उनी भ्रष्टाचार आरोप खेपिरहेका छन्। दर्शक यसैबीच यता नेपालका कम्युनिस्टहरूले आफूलाई लोकतान्त्रिक सिद्धान्तमा ढालिसकेको देउबाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले नेपालका कम्युनिस्टहरूले आफूलाई लोकतान्त्रिक सिद्धान्तमा ढालिसकेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आज संविधान सबैका लागि स्वीकार्य भएको र संशोधन आवश्यकता अनुसार गर्नुपर्ने बताए। राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिलाई राख्नुपर्ने कुराहरूका बारेमा छलफल भइराखेको उनले बताए। नाममा नेपाल कम्युनिस्ट पार्टी भए पनि व्यवहार त सबै पार्टीहरूले डेमोक्रेट सोसलिस्ट पार्टीको रूपमा काम गरिरहेको उनको भनाइरहेको छ। उनले भने आज संविधान सबैका लागि स्वीकार्य भएको छ, केही कुराहरू संविधान संशोधन गर्नुपर्छ भन्ने आवाज उठेका छन्। स्वाभाविक कुरा हो, आवश्यकता अनुसार संविधानको संशोधन हुन्छ नै। कतिपय कुरामा अहिले राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिलाई राख्न दिनुपर्छ भन्ने धारणा केपी शर्मा ओलीजीको छ, त्यो हाम्रो पनि कुरा हो। नाममा नेपाल कम्युनिस्ट पार्टी भए पनि तल व्यवहार त पार्टी सबै पार्टीहरू डेमोक्रेट सोसलिस्ट पार्टीको रूपमा काम गरिरहेको शेरबहादुर देउबाले बताएका छन्। दर्शकबिन यसैबीच यता राजीनामा दिएको भनिएका मन्त्रीहरूलाई बहादुरले बर्खास्त गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले 4 जना मन्त्रीहरूलाई पदबाटै बर्खास्त गरेका छन्। शुक्रबार साँझ मुख्यमन्त्री लामाले राजीनामा दिएको भनिएका 4 जना मन्त्रीहरूलाई बर्खास्त गरेका हुन्। मुख्यमन्त्री लामाले सांस्कृतिक तथा पर्यटन मन्त्री विमल ठकुरी, सहकारी तथा गरिबी निवारण मन्त्री मदन कुमार श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री मिन कृष्ण महर्जन र आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेलाई पदबाट बर्खास्त गरेको बताइएको छ। मुख्यमन्त्री लामाले आफ्नै पार्टीबाट मन्त्री बनेकाहरूलाई पदमुक्त गरेका हुन्। आफूहरूलाई असहयोग गरेपछि मुख्यमन्त्री लामाले मन्त्रीहरूलाई पदबाट हटाएको बुझिएको छ। काङ्ग्रेस संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री लामालाई हटाउने पहल स्वरूप मन्त्रीहरूले राजीनामा दिएका थिए। दर्शक महानुभावहरू, मुख्यमन्त्री लामा विरुद्ध 21 जना सांसदले दर्ता अविश्वासको प्रस्ताव गराएका थिए भने बागमती प्रदेशमा एउटा अचम्मको दृश्य देखिएको छ। बागमती प्रदेशमा काङ्ग्रेस सांसदद्वारा आफ्नै पार्टीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस नेकपा एमालेको गठबन्धन सरकार 2084 को निर्वाचनसम्म नै जाने ठकुवा गरेका छन्। शुक्रबार महोत्तरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको सरकारले विकासको अठोट लिएको र अब एक वर्षमा आफूले प्रधानमन्त्री रहँदा धेरै विकास निर्माणका काम गर्ने बताएका छन्। यो संयुक्त सरकार हो, सबै पार्टीको जसको नेतृत्व नेकपा एमाले र नेपाली काङ्ग्रेसले गरेको छ। यो समीकरणले देश विकासको अठोट लिएको छ।
मैले प्रधानमन्त्रीको हैसियतमा अरू एक वर्ष काम गर्नेछु। उनले भने, यो एक वर्षमा थुप्रै कुराहरूमा परिवर्तन ल्याउने अठोट लिएको छु। चुनावसम्म हामी विकास निर्माणमा अगाडि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले प्रकृति प्रकोपले प्रधानमन्त्री केपी शर्मा ओलीको समृद्ध नेपाल खुसी नेपालीको भिजनलाई असर परिरहेको बताएका छन्। शुक्रबार महोत्तरीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले कतै अनावृष्ट कतै अतिवृष्टको अवस्थामा छ। भण्डारीले भने प्रधानमन्त्री केपी शर्मा ओलीको समृद्ध नेपाल र खुसी नेपालीको भिजनलाई प्राकृतिक विपत्तिहरूले असर गरिरहेको पनि बताए। रसुवामा बाढी, मधेसमा सुक्खाग्रस्त हुनु जस्ता विपदले पनि समृद्ध नेपालको सपना साकार हुन नसकिरहेको उनले बताए। कहीँ अनावृष्ट, कतै अतिवृष्ट, कतै पानी नपरेको अवस्थामा जुन प्रकृतिको प्रकोप र मारमा परेका छौँ, प्रधानमन्त्रीज्यूले बारम्बार गर्न भन्ने गर्नुहुन्छ, यो मुलुकको समृद्धिको लागि, जनताको सुखको लागि समृद्ध नेपाल खुसी नेपालीहरूको उहाँको जुन भिजन छ, उनले भने जसलाई बेला बेलामा यस्ता किसिमका प्रकृति प्रकोपले असर परिरहेको छ। रसुवामा यति ठुलो बाढी आयो, अहिले मधेसमा सुक्खाग्रस्त छ। यस्तो विषम परिस्थितिमा पनि कुशल नेता नेतृत्व गर्नुपर्ने निर्णय तत्काल गरिरहेका छन् भन्दै केपी शर्मा ओली बारे उनले बोलेका छन्। दर्शक महानुभाव, यसैबीच यता इरानको जेलमा रहेका 5 जना नेपाली स्वदेश फिर्ती भएका छन्। विभिन्न कारणवश इरानको जेलमा रहेका 5 जना नेपाली नागरिक स्वदेश फिर्ता भएका छन्। जेलमा नेपाली नागरिकलाई त्यहाँको अदालतले थुनामुक्त गर्ने आदेश दिए पश्चात तेहरान स्थित नेपाली अवैतनिक वाणिज्य दूत र अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठनको सहयोगमा स्वदेश फिर्ता ल्याइएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यसअघि भारत सरकारलाई अनुरोध गरी भारतीय नागरिकलाई उद्धार गर्न गरिएको भारतीय विमान सेवाको उडानबाट विभिन्न मितिमा 3 लटमा गरी 9 नेपाली नागरिकहरूलाई यसअघि नै इरानबाट उद्धार गरी स्वदेश फिर्ता ल्याइएको थियो। इजरायल र इरान बीच गत 13 जुन 2025 देखि सुरु भएको द्वन्द्व 23 जुन 2025 का दिन दुवै पक्षबीच युद्धविराम भए पश्चात शान्ति सुरक्षाको स्थिति सहज हुँदै गएकाले नेपाली नागरिकहरूलाई फिर्ता ल्याउन सकिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता घाँस काट्ने मेसिन चलाउँदा करेन्ट लाग्दा दम्पतिको मृत्यु भएको छ। सुर्खेतमा करेन्ट लागेर एक दम्पतिको मृत्यु भएको हो। जिल्लाको वीरेन्द्रनगर नगरपालिका 12 नेवारेका 55 वर्षीय धनीराम आचार्य र उनकै 50 वर्षीय श्रीमती धनकुमारी उपाध्यक्ष मृत्यु भएको बताइएको छ। शुक्रबार बिहान आफ्नै घरमा विद्युतीय मेसिन प्रयोग गरी घाँस काटिरहेको अवस्थामा उनीहरूलाई करेन्ट लागेको प्रहरीले जनाएको छ। मेसिनको तार सर्ट भएर करेन्ट लाग्दा दुवैजना गम्भीर घाइते भएका थिए। घाइते दम्पतिलाई उपचारका लागि तत्काल प्रदेश अस्पतालमा कालागाउँ लगिएको थियो। उपचारकै क्रममा अस्पतालले दुवैजनालाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मनोज जङ बुढा थापाले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता कोरियामा सिपयुक्त श्रमिक पठाउने तयारीमा सरकार रहेको छ। इपिएसमा असर पर्ने देखिएको छ। सरकारले गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक E7 visa पठाउने तयारी अगाडि बढाएको छ। इजाजत पत्र संस्था म्यान पावर कम्पनी मार्फत दक्ष कामदार पठाउने गरी तयारी अगाडि बढाइएको हो। यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवश्यक कार्यविधि तयार पारेको छ। सोही अनुसार कामदार पठाउने गरी सरकार अगाडि बढेको हो। सरकारले गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 जारी गरी निजी क्षेत्र मार्फत श्रमिक पठाउने बाटो खोलेको हो। हालसम्म 3 पटक संशोधन भइसकेको यो कार्यविधि अनुसार रोजगारदाताले निशुल्क भिसा उपलब्ध गराए वा शून्य लागतमा श्रमिक लैजाने अवस्थामा इपिएस प्रणाली सरह न्यूनतम शुल्कमा पठाउन सकिने व्यवस्था छ। तर कार्यविधि बने पनि हालसम्म दक्षिण कोरिया स्थित नेपाली दूतावासबाट मागपत्र प्रमाणीकरणको काम सुरु नभएकाले श्रमिक पठाउने प्रक्रिया अगाडि नबढेको हो। यो व्यवस्थाले रोजगार अनुमति प्रणाली इपिएसलाई असर पार्ने र म्यानपावर कम्पनीहरूबाट आर्थिक शोषणको जोखिम बढाउने देखिएको छ, जुन विषयमा श्रम मन्त्रालयका अधिकारीहरूले समेत चिन्ता व्यक्त गर्दै आएका छन्। श्रम मन्त्रालयका एक अधिकारीका अनुसार नयाँ व्यवस्थाले सैद्धान्तिक रूपमा राम्रो अवसर सिर्जना गरे तापनि यसका पछाडि गम्भीर जोखिम रहेको बताइएको छ।
दर्शकबिन, यसैबीच यता देशभर ठूलो पानी पर्ने सम्भावना छैन। कोशी र मधेसमा हावाहुरी चल्ने देखिएको छ। गैराती सिन्धुपाल्चोक, मकवानपुर र डोटी लगायतका क्षेत्रमा ठूलो पानी परेको छ। हाल बागमती प्रदेशका केही स्थानसहित कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज दिउँसो देशका पहाडी भूभागहरूमा केही स्थान तथा तराई भूभागहरूमा थोरै ठाउँमा चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशीको तराई र मधेसमा हावाहुरी चल्ने पनि सम्भावना रहेको जानकारी प्राप्त भएको छ। आज राति कोशीको पहाडी र तराई भूभाग लगायत बागमती र गण्डकीका पहाडी भूभागहरूका केही स्थान तथा बाँकी प्रदेशको पहाड र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। मनसुनी वायुको प्रभाव कमजोर रहेको महाशाखाले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव कमजोर छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास अवस्थित रहेको बताइएको छ। तर दर्शक महानुभावहरू, पानी पर्ने सम्भावना भने कम रहेको छ। गरेर राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि पठाइएको होइन र थिएन, नेता महेश बर्तौलाले भने शुक्रबार बिहान भनेका छन्। तर राष्ट्रपति रामचन्द्र पौडेलले विधेयक प्रथम दृष्टिमै संविधानको मर्म, भावना र लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको 5 बुँदे व्याख्या मार्फत बताइसकेका छन्। सोही 5 बुँदे व्याख्या अनुसार उनले पुनर्विचारका लागि बिहिबार प्रतिनिधि सभामै फिर्ता पठाइदिएका थिए। प्रस्तुत विधेयक प्रथम दृष्टिमै संविधानको भावना र मर्म एवं विश्वव्यापी लोकतान्त्रिक अभ्यास र मान्यता प्रतिकूल हुने तथा यस्तो अभ्यासले संवैधानिकताका लागि सङ्कुचित बनाउँछ कि भन्ने मेरो आशंका छ, राष्ट्रपति रामचन्द्र पौडेलको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता आगामी कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य उपचुनावका लागि दलहरू आन्तरिक तयारीमा जुटेका बेला शुक्रबार नेपाली काङ्ग्रेसमा पनि यो विषयमा छलफल भएको छ। सभापति शेरबहादुर देउवाको निजी निवास भुँडा नीलकण्ठमा भएको पदाधिकारीको बैठकमा लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन र रूपन्देही जिल्ला सभापति रामकृष्ण खाँडले उपचुनावबारे ब्रिफिङ गरेका थिए। यसैबीच 2079 को चुनावमा निर्वाचित भएका राप्रपाका नेता दीपक बोहराको निधनपछि हुन लागेको सो उपचुनावमा काङ्ग्रेस कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको काङ्ग्रेस लुम्बिनी प्रदेश सभापतिले सुनाएका थिए। उनले भने, मैले उपचुनाव हुने क्षेत्रको अहिलेको अवस्थाबारे बैठकमा कुराकानी राखेँ। चुनावमा नयाँ अनुहारलाई उम्मेद्वार बनाउनु पर्दछ भन्ने मैले सुझाव दिएको छु। 2079 को चुनावमा नेपाली काङ्ग्रेसका बालकृष्ण खाँड बोहरासँग पराजित भएका थिए। उनै खाँड फेरि उम्मेद्वार हुन सक्ने पनि चर्चा छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा धरौटी बुझाएर थुनामुक्त भएका बालकृष्ण खाँड पनि सहभागी बैठकमा शुक्रबार उनका प्रदेश सभापति पुनले भने खाँडलाई नभई नयाँ उम्मेद्वार हुनुपर्ने सभापति देउवालाई ब्रिफिङ गरेका हुन्। यसैबीच पुनले भने, मैले नयाँ अनुहार र प्रभावशाली उम्मेद्वार बनाउनु पर्छ भन्ने कुरा राखे, तर सभापति देउवाले यसमा कुनै प्रतिक्रिया दिनु भएन। सोही बैठकमा काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले भने खाँड पनि उम्मेद्वार हुन सक्ने बताएका थिए। बैठकमा सहभागी बालकृष्ण खाँडले भने आफूले यसअघि 2079 को चुनावमा पाएको मत सुरक्षित गर्न सक्नुपर्ने बताएका थिए। यस्तै बालकृष्ण खाँडका भाइ समेत रहेका नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडले उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले काङ्ग्रेसको प्रतिस्पर्धी हुने ब्रिफिङ गरेका थिए। 2079 को चुनावमा बोहरा 36,717 मत र तत्कालीन अवस्थामा गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडले 34,336 मत ल्याएका थिए। एमाले तेस्रो स्थानमा थियो भने रासपा चौथो स्थानमा भएको थियो। यति बेला रासपाले दर्शक महानुभावहरू धुलो काट्ने पक्का पक्की देखिएको छ। दर्शकबिन, यता भने घुसकाण्डमा मुछिएका दुई पूर्व मन्त्रीको मोबाइल अख्तियारको नियन्त्रणमा रहेको छ। घुसकाण्डमा मुछिएका दुई पूर्व मन्त्रीको मोबाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको बताइएको छ। पछिल्लो समय उच्च तहका व्यक्तिहरूलाई निरन्तर रूपमा छानबिन गरिरहेको अख्तियारले पूर्व मन्त्रीहरू राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठको मोबाइल नियन्त्रणमा लिएको बताइएको छ। गुप्ता निवर्तमान सामान्य प्रशासन मन्त्री हुन् भने श्रेष्ठ पूर्व भूमि व्यवस्था तथा सहकारी निवारण मन्त्री हुन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कास्कीको मालपोत प्रमुखको थमौतीका लागि 53 लाख र भूमि आयोग कास्कीको अध्यक्ष नियुक्तका लागि 10 लाख गरी 63 लाख रुपियाँ लिएको र कुल 78 लाख डिल गरेका पूर्व सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग बयान लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुप्ताको मोबाइल समेत फोरेन्सिक ल्याबका लागि नियन्त्रणमा लिएर अनुसन्धान गरेको जनाइएको छ। त्यस्तै पूर्व भूमि व्यवस्था तथा सहकारी निवारण मन्त्री रञ्जिता श्रेष्ठसँग पनि बयान लिएको छ। श्रेष्ठको मोबाइल पनि अख्तियारले नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विगत 4 दिनदेखि निरन्तर बयान दिएको र पोखरामा सुकुम्बासी भए पनि अडियो सार्वजनिक भएपछि केही मिडियाहरूको दूषित प्रसारमा बिचौलिया बनाइएका पीडित सुजन लामाले भने आफ्नो मोबाइल मन्त्रीहरूले कब्जामा लिएको बयानमा दिएका थिए। दर्शक महानुभावहरू, रञ्जिता श्रेष्ठलाई आफ्नो पार्टीबाट पनि यता भारी परेको छ। उनकै पतिले समेत अब तपाईँ बच्नुहुन्न। रेशमलाल चौधरीले रञ्जितालाई पोखराको जग्गाबारे घुस डिल आरोपमा पन्छिन मिल्दैन, जवाब दिनुहोस् भनेका थिए। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले आफूमाथि लागेको आरोपबारे केन्द्रीय समितिमा जवाब दिनुपर्ने बताएका हुन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै चौधरीले पार्टी कार्यकर्ता र जनतामा पनि अन्यल सिर्जना भएकाले त्यसबारे केन्द्रीय समितिको बैठकमा जवाब दिनुपर्ने बताएका छन्। कास्कीको लिची बगैँचाको जग्गा हत्याउन घुस डिल गरिएको प्रकरणमा मुसिएपछि नाउपा अध्यक्ष श्रेष्ठ बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भोइस टेस्टका लागि हाजिर भएकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बङ्गलादेश र श्रीलङ्कासँग सिरिज खेल्ने नेपालले योजना बनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीको पछिल्लो सफलताले नेपाली टोलीसँग विश्व क्रिकेटका महारथीहरू सिरिज खेल्ने चाहनामा देखिएका छन्। यता नेपाल क्रिकेट सङ्घ क्यान पनि ठूला देशहरूसँग सिरिज खेल्ने योजनामा छ। क्यानका सचिव पारस खड्काका अनुसार आगामी वर्ष क्यानले बङ्गलादेश र श्रीलङ्का जस्ता देशहरूसँग सिरिज खेल्ने योजना बनाइरहेको छ।